हेलो एभ्रिवान, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले हायर अर्डर डिफरेन्सियल इक्वेसनको डेफिनेसन र त्यसको जेनरल सोलुसन निकाल्नको लागि कम्प्लिमेन्ट्री y बराबर complementary function plus particular integral हुन्छ भनेर पढेका थियौँ, जसमा हामीले कम्प्लिमेन्ट्री फङ्सन निकाल्ने, फङ्सनको इक्वेसन निकाल्ने तरिका पढेका थियौँ, चारवटा तरिका। अब त्यो तरिकाहरू त हामीले सजिलैसँग क्वेसन गर्दाखेरि कम्प्लिमेन्ट्री फङ्सन सजिलैसँग निकाल्न सक्छौँ भने अब हामीले पर्टिकुलर इन्टिग्रलको इक्वेसन कसरी निकाल्ने भन्ने कुरा पढ्नेछौँ। हाम्रो जेनरल फर्म अब higher order differential linear differential equation के हुन्छ त भनेपछि function of d times y is equal to q of x हुन्छ भनेर पढेका थियौँ जेनरल फर्म। त्यही आधारमा हामीले पर्टिकुलर इन्टिग्रलको इक्वेसन निकाल्नेछौँ, त्यो तरिकाहरू पढ्नेछौँ। यो क्यू अफ एक्सका आधारमा क्यू अफ एक्स, यता q of x particular integral, particular इन्टिग्रलको त हाम्रो निकाल्ने तरिका चाहिँ स्ट्यान्डर्ड फर्म अफ यो हुन्छ, higher order differential equation is equal to 0, q of एक्सको ठाउँमा 0 लिने, सल्भ गर्ने। क्यू अफ एक्स यहाँ 0 होइन, higher order standard form q of x नै हो, क्यू अफ एक्स नै हो, क्यू अफ एक्स नै हो, 0 लिँदा नि हुन्छ। अब method to find particular integral, particular integral निकाल्ने मेथड चाहिँ पर्टिकुलर इन्टिग्रल बराबर 1 over function of d times q of x। अब function q of x, q of x का आधारमा हामीले पर्टिकुलर इन्टिग्रलका छवटा केसहरू पढ्नुपर्ने हुन्छ। क्यू अफ एक्स को आधारमा q of x, function of x, function of x जे पनि हुन सक्छ नि त, फङ्सन अफ एक्स। त्यही भएर क्यू अफ एक्समा डिपेन्ड रहेर हामीले छवटा केसहरू पढ्नुपर्ने हुन्छ। सुरुमा केस नम्बर 1 मा के छ, क्यू अफ एक्स चाहिँ ई पावरमा एक्स पनि हुनसक्छ, क्यू अफ एक्स चाहिँ साइन एएक्स अर कस एएक्स हुनसक्छ, क्यू अफ एक्स चाहिँ x to the power m हुनसक्छ, क्यू अफ एक्स चाहिँ e to the power ax times bx हुनसक्छ, क्यू अफ एक्स चाहिँ एक्स टाइम्स भिएक्स हुनसक्छ, क्यू अफ एक्स चाहिँ x to the power m times bx हुनसक्छ। यो छवटा केस चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अनि छवटा केसको केस अनुसार हाम्रो पर्टिकुलर इन्टिग्रलको इक्वेसन निकाल्ने तरिका डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन्, त्यो चाहिँ पढ्नेछौँ। अनि यसमा e to the power ax bx भनेको के हो त, अनि यसमा पनि भिएक्स भनेको के हो, यसमा पनि भिएक्स भनेको के हो बुझौँ। यसमा भिएक्स भनेको तीनवटा केस हुन्छन्। यसका भिएक्स भनेको एउटा x to the power m, अर्को साइन एएक्स और कस एएक्स हुन सक्छ। यति यसमा तीनवटा केस। अब यसमा चाहिँ भिएक्स भनेको साइन एएक्स और कस एएक्स हुन सक्छ। यसमा पनि भिएक्स भनेको sine ax or cos ax हुन सक्छ। यति कुराहरू हामीले बुझ्नुपर्नेछ। भिएक्स को केस भयो। यसमा तीनवटा कुरा हुन सक्छ, यसमा दुईवटा मात्र, यसमा पनि दुईवटा मात्र, यति बुझ्ने। यो फोर्थ केसमा चाहिँ तीनवटा कुरा हुन सक्छ भिएक्स को ठाउँमा। अब हामीले यसका यो छ डिफ्रेन्ट केसहरूलाई लिएर पर्टिकुलर इन्टिग्रलको इक्वेसन कसरी निकाल्ने भन्ने कुरा बुझ्नेछौँ। अब केस फर्स्टमा चाहिँ हाम्रो पर्टिकुलर इन्टिग्रल बराबर 1 over f of d times e power ax छ, केस नम्बर फर्स्टमा पढेका थियौँ। अब यस्तो आयो भने हामीलाई सुरुमा हामीले डी को यो डिनोमिनेटर हेर्ने, यो डिनोमिनेटरवाला पार्ट चाहिँ जेरो हुनु भएन। डिनोमिनेटरवाला पार्ट जेरो नभएपछि हामीले डी को ठाउँमा ए चाहिँ सपोज गर्ने, ए सपोज गरेर सल्भ गर्ने।
ए भनेको चाहिँ x को कोफिसिएन्ट हो, ए भनेको कोफिसिएन्ट अफ x हो, कोफिसिएन्ट अफ x हो। यदि डिनोमिनेटर जेरो आइहाल्यो भने हामीले के गर्ने त? डिनोमिनेटर जेरो आइहाल्यो भने हामीले जुन इक्वेसन छ त्यसको न्युमरेटरलाई x ले मल्टिप्लाई गर्ने र डिनोमिनेटरलाई डिफ्रेन्सिएट गरेर सजिलै यस्तो फर्ममा डिनोमिनेटर जेरो नभएको फर्ममा चेन्ज हुन्छ। चेन्ज भएन भने फेरि त्यही गर्ने, अगेन त्यही गर्ने। त्यही गर्दाखेरि जब हाम्रो यस्तो फर्ममा डिनोमिनेटर जेरो नभएको फर्ममा चेन्ज हुन्छ तब हामीले d बराबर a suppose गर्न सक्छौँ। अब म्याक्सिमम केसमा हामीलाई डिनोमिनेटर जेरो नभएकै दिन्छ एक्जाममा, दिइहाल्यो भने पनि हामीले एक दुईवटा क्वेसन लिनेछौँ। डिनोमिनेटर जेरो भएको कसरी सल्भ गर्ने हामीलाई क्वेसन सल्भ गर्ने बेला थाहा हुन्छ। यसमा पनि त्यही हो, पर्टिकुलर इन्टिग्रल भनेको हाम्रो 1 over f of d sine ax or cos ax हुन्छ। अब यसमा चाहिँ हामीले डी स्क्वायर बराबर माइनस ए स्क्वायर सपोज गर्ने, डिनोमिनेटर यसमा पनि जेरो हुनु भएन। डिनोमिनेटर जेरो भयो भने माथिकै जस्तो केस गर्छ। यो ए भनेको पनि यहाँ एक्स को कोफिसिएन्ट हो, एक्स को कोफिसिएन्ट हो ए भनेको पनि। अब हाम्रो केस थर्डमा पर्टिकुलर इन्टिग्रल बराबर 1 over f of d x to the power m छ, x to the power m छ। अब टेक एलडिटी, एलडिटी भनेको least degree term common from function f of d and use binomial expansion method. Case थर्डमा हाम्रो के भनेको छ त? केस थर्डमा हाम्रो पर्टिकुलर इन्टिग्रल पिआई बराबर 1 over f of d x to the power m भयो भने हामीले यो फङ्सन एफ अफ डीबाट least degree term LDT भन्छन्, एलडिटी कमन लिने, एलडिटी कमन लिने। कमन लिइसकेपछि लिस्ट डिग्री टर्म हामीले कमन लिइसकेपछि यो पर्टिकुलर इन्टिग्रल यस्तो थियो केस चाहिँ कमन लिइसकेपछि use binomial expansion, यो कमन लिइसकेपछि कस्तो फर्ममा चेन्ज हुन्छ बाइनोमियल एक्सपान्सन? यो एक्स 1 प्लस एक्सको पावरमा -1 और 1 माइनस एक्सको पावरमा -1 यस्तो फर्ममा चेन्ज हुन्छ। अब हामीले यसको एक्सपान्सन पढाएका छौँ। 1 प्लस एक्सको पावरमा -1 भनेको के हो? 1 minus x plus x square minus x cube plus x to the power 4 so on यस्तो हो। अनि 1 minus x to the power -1 को एक्सपान्सन चाहिँ 1 plus x plus x square plus x cube plus x power 4 हो। यो चाहिँ बाइनोमियल एक्स यस्तो फर्ममा चेन्ज हुन्छ जब हामीले लिस्ट डिग्री टर्म कमन लिन्छौँ। केबाट त? फङ्सन एफ अफ डीबाट लिस्ट डिग्री टर्म कमन लिएपछि यस्तो फर्ममा चेन्ज हुन्छ। अनि यसको एक्सपान्सन हामीलाई थाहा छ, यो युज गरेर हामीले गर्न सक्छौँ। यो क्वेसन यस्तो टाइपको क्वेसन पनि म लिएर आउनेछु, त्यही भएर यो बुझिराखौँ। अब हाम्रो केस फोर्थमा के छ त? केस फोर्थमा चाहिँ हाम्रो पर्टिकुलर इन्टिग्रल बराबर 1 over f of d e to the power ax times bx छ। अब यस्तो आयो भने हामीले के गर्ने, यो e to the power एक्सलाई case fourth पनि हामीले हेरौँ है, केस फोर्थ यसमा हेरौँ। केस फोर्थमा हाम्रो के थियो? पर्टिकुलर इन्टिग्रल बराबर 1 over f of d times e to the power ax times bx छ। यसमा भिएक्स भनेको हामीले पढेका छौँ, भिएक्स यसमा तिनवटा हुन्छन्, एउटा x to the power m, अर्को cos x, अर्को sin ax। जो पनि हुनसक्छ। जे भयो भने सर्वप्रथम हामीले e to the power ax लाई अगाडि ल्याउने अनि 1 over f of d, डीमा x को कोफिसिएन्ट जोडेर लेख्ने, फङ्सनमा फङ्सन अफ डीमा x को कोफिसिएन्ट जोडेर लेख्ने अनि टाइम्स भिएक्स।
यस्तोमा चेन्ज हुन्छ। भिएक्स भनेको जुन यसमा केस 2, केस 3, केस 2 र केस 3 मध्ये एउटा केस चाहिँ युज हुन्छ। त्यो पछि त्यो केस अनुसार हामीले पर्टिकुलर इन्टिग्रल निकाल्छौँ। सुरुमा केस फोर्थमा यो e to the power ax अगाडि ल्याउने, केस फोर्थको काम सिद्धियो। त्यसपछि फेरि केस 3 अथवा केस 2 चाहिँ युज हुन्छ क्या, किनकि केस 3 अथवा केस 2, किनकि भिएक्स भनेको हामीले x to the power m or sin x or cos x लिन्छौँ। यिनीहरूमध्ये जस्तै हाम्रो भिएक्सको ठाउँमा x to the power m आयो भने यो पछि त हामीले केस थर्ड नै युज गर्छौँ। पर्टिकुलर इन्टिग्रल निकाल्ने तरिका लिस्ट डिग्री टर्म कमन ल्याउँछौँ। यदि भिएक्सको ठाउँमा साइन एक्स आइहाल्यो भने के गर्ने त? डी स्क्वायरको ठाउँमा हामीले a minus a square suppose गर्ने, डिनोमिनेटर जेरो हुनु भयो, डिनोमिनेटर जेरो हुँदैन हाम्रो यसमा। अब केस फिफ्थमा चाहिँ हाम्रो के छ त? पर्टिकुलर इन्टिग्रल बराबर 1 over f of d times x into dx छ भनेपछि हामीले के गर्ने त? पर्टिकुलर इन्टिग्रलको इक्वेसन निकाल्ने बेला यो इक्वेसन हो। पर्टिकुलर इन्टिग्रल बराबर x, यो एक्सलाई अगाडि ल्याउने, माइनस यो फङ्सनको डेरिभेटिभ ओभर त्यही फङ्सन एफ अफ डी, यो ब्राकेटमा लेख्ने, times 1 over f of d dx गर्ने, 1 over f of d dx गर्ने। यो कुरा अलग छ। यति गरेपछि केस थर्डको काम भनेको x minus f dash of d over f of d गर्नु हो। अनि 1 by f of d dx भनेको त फेरि हाम्रो के भयो केस, यसमा चाहिँ भिएक्स भनेको साइन एक्स, यसमा चाहिँ भिएक्स भनेको साइन एक्स र कस एक्स हो, साइन एक्स र कस एक्स हो। त्यही भएर यो चाहिँ सिधै केस सेकेन्डसँग मिल्छ। यति स्टेप, यो स्टेप सल्भ गरिसकेपछि हाम्रो यो पछिको स्टेप चाहिँ हाम्रो केस थर्ड जस्तै गर्नुपर्छ, केस सेकेन्ड जस्तै गर्नुपर्छ, साइन एक्स र कस एक्स वाला केस जस्तै। अब केस सिक्स्थमा हाम्रो के छ त? पर्टिकुलर इन्टिग्रल बराबर 1 over f of d x to the power m dx। Dx यसमा साइन एक्स और कस एक्स हुनसक्छ। यदि हाम्रो भिएक्स चाहिँ साइन एएक्स भयो भने के हुन्छ? हामीले भिएक्स केस थर्ड, केस के हो, केस सिक्स्थ यता बुझौँ राम्रोसँग। केस सिक्स्थमा पर्टिकुलर इन्टिग्रलको केस हो। केस सिक्स्थमा 1 over f of d, 1 over f of d x to the power n dx छ भनेपछि पर्टिकुलर इन्टिग्रलको इक्वेसन के हुन्छ यस्तो केसमा? यस्तो केसमा पर्टिकुलर इन्टिग्रलको इक्वेसन के हुन्छ? अब हामीले योलाई जसरी पनि हामीले एक्सपोनेन्सियल पार्टमा चेन्ज गर्ने, एक्सपोनेन्सियल पार्टमा अब भिएक्स भनेको हाम्रो साइन एक्स और कस एक्स हुन्छ। जस्तै यसमा भिएक्सको ठाउँमा साइन एक्स भयो भने के हुन्छ त? भिएक्सको ठाउँमा साइन एएक्स राखेर हेरौँ, साइन एक्स। अब यो साइन एक्सलाई हामीले एक्सपोनेन्सियल ई पावर एएक्समा चेन्ज गर्ने, अर्थात् एक्सपोनेन्सियल फर्ममा चेन्ज गर्ने। त्यो चेन्ज गर्नलाई हामीले कम्प्लेक्स नम्बरमा पढेको छौँ कि e raise to the power I theta बराबर cos theta plus I sine theta हुन्छ। योलाई चाहिँ रियल पार्ट आरपी र योलाई चाहिँ हामीले इमेजिनरी पार्ट आइपी भनेर लेख्छौँ। त्यही कुरा हाम्रो यसमा युज हुन्छ।
कि साइन एएक्सलाई चाहिँ एक्सपोनेन्सियल फर्ममा चेन्ज गर्ने, अगेन कस एएक्सलाई पनि त्यही तरिकाले एक्सपोनेन्सियल फर्ममा चेन्ज गर्ने। अब साइन एएक्सलाई एक्सपोनेन्सियल फर्ममा चेन्ज गर्दाखेरि जस्तै 1 over f of d त लेख्यौँ हामीले, 1 over f of d x to the power n, x to the power n imaginary sine x भनेको इमेजिनरी पार्ट हो, imaginary part of sine x भनेको ई टु the power एएक्सको imaginary part हो, यो ई टु the power एएक्सको imaginary part हो। जस्तै हामीले imaginary part of अगाडि ल्याउने, यो इमेजिनरी पार्ट अफलाई अगाडि ल्याउने, 1 over f of d जस्ताको त्यस्तै 1 over f of d, 1 over f of d अनि ई टु the power एएक्सलाई फर्स्टमा लेख्ने अनि x to the power n हुन्छ। अब हाम्रो केस नम्बर यो चाहिँ यो अब यति चाहिँ हाम्रो केसँग मिल्यो त केस नम्बर फोर्थसँग मिल्यो कि नै, केस नम्बर फोर्थसँग मिल्यो, फोर्थ केससँग केस नम्बर फोर्थ जस्तो भयो कि नै यति। अनि केस फोर अनुसार सल्भ गर्ने, केस फोर चाहिँ केस सेकेन्ड र केस थर्ड जस्तो हुन्छ। त्यस्तै सल्भ गर्दा गर्दै हाम्रो आउँछ पर्टिकुलर इन्टिग्रलको आन्सर। त्यस्तै हाम्रो पर्टिकुलर इन्टिग्रल चाहिँ 1 over f of d x to the power n cos ax भएको भए, भिएक्सको ठाउँमा कस एएक्स भएको भए के हुन्थ्यो, 1 over f of d same गर्ने, 1 over f of d x to the power n। अब कस एएक्स भनेको त रियल पार्ट हो इआई थिटामा, इआई थिटा बराबर हामीले के लेखेका थियौँ, cos theta plus I sine theta, यो आरपी रियल पार्ट, यो imaginary part IP I theta, I AX भयो भने थिटाको ठाउँमा एएक्स छ अहिले, त्यही भएर इआइएक्स हो यो, EIAX EI AX EI AX EI theta. अब यो चाहिँ रियल पार्टको कुरा आउँछ, यता आई पनि हो है, यता आई लेख्नु छुट्याएर रहेछ माथि आई पनि हो, यता पनि रियल पार्ट लेख्ने, real part RP of e to the power IAX, e to the power IX हो, e to the power IX हो। त्यसपछि रियल पार्ट अफलाई अगाडि ल्याउने, 1 over f of d लेख्ने, 1 over f of d e to the power आइएक्सलाई अगाडि लेख्ने अनि x to the power n। यो हाम्रो केस चाहिँ कुन भयो, रिड्युस भयो यो हाम्रो केस, यो पनि केस फोर्थ जस्तै रिड्युस भयो, यो पनि हाम्रो केस फोर्थमा रिड्युस भयो। केस फोर्थको तरिका लगाएर हामीले पहिला पढिसकेका छौँ, त्यो तरिका लगाएर सल्भ गर्ने। यही तरिकाले हामीले अब केस थर्ड भयो, यो चाहिँ केस कति भयो, यो हाम्रो केस सिक्स्थ भयो। छवटा केसहरू हामीले पढ्यौँ पर्टिकुलर इन्टिग्रलको। पर्टिकुलर इन्टिग्रलको छवटा केसमध्ये हाम्रो एउटा केस सोध्छ इक्जाममा, एउटा केस सोधेको हुन्छ। यो सबै केस हामीले बुझ्यौँ भने सजिलै तरिकाले पर्टिकुलर इन्टिग्रलको इक्वेसन निकाल्न सक्छौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले क्वेसनहरू गर्नेछौँ। यो सबै केसको कम्प्लिमेन्ट्री फङ्सनको हामीले चारवटा केस पढ्यौँ अनि पर्टिकुलर इन्टिग्रलको छवटा केस पढ्यौँ। यो कम्प्लिमेन्ट्री फङ्सनको चारवटा केस र पर्टिकुलर इन्टिग्रलको छवटा केसलाई लिएर सोध्ने इक्जाममा प्रश्नहरू अर्को भिडियोमा गर्नेछु। हस् त, धन्यवाद। यो भिडियोमा केही मिस्टेक भएको भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले क्वेसन सल्भ गर्नेछौँ। हस् त, धन्यवाद।